हेलो साथीहरू, म चाहिँ आज हजुरहरूलाई मेरो घर भिजिट गराउँछु है। बन्दैछ भर्खरै, अब प्लास्टर बाँकी छ, अब फिनिसिङको काम बाँकी छ। अरू चाहिँ लुक्स यस्तो छ। म भित्र पनि देखाउँछु है हजुरहरूलाई कस्तो छ डिजाइन। सबै साथीहरूले भन्नुहुन्छ कस्तो डिजाइनको घर बनाउनु भएको नि, अनि फुर्सदै हुँदैन अफिसमा। यो चाहिँ बरन्डा हो, अनि यहाँबाट चाहिँ भर्याङ छ, एउटा चाहिँ टोयलेट बाथरुम यहाँ बन्छ। अनि यहाँबाट गएर चाहिँ यो हल कोठा हो। हल कोठामा चाहिँ दुईवटा झ्याल राखेको छौँ। त्यसपछि गएर यो चाहिँ एउटा बेडरुम हो। अनि यो चाहिँ हल कोठाबाट सिधा गएपछि हामी किचनमा जान्छौँ। किचनमा एउटा झ्याल। आज एकदम थकाइ लागिरहेको छ काम गरेको। अनि यो चाहिँ एउटा टोयलेट बाथरुम, अनि चाहिँ यो एउटा बेडरुम, यो चाहिँ मेरो बेडरुम हो। अनि बाहिर निस्किसकेपछि चाहिँ हामी माथि जान्छौँ। माथि पनि देखाउँछु म मेरो घर। ए माथिको त अवस्था यस्तो छ कि मेरो कोठा घरको। यो एउटा रुम हो, तर हामीले यहाँ बाँसहरू टन्न राखेको छौँ। हेर्नु न बाहिर कस्तो भयो बाँस, अस्ति पानीमा राखिदिएको पुरै बिग्रेछ। अनि यो चाहिँ सानो आगो बाल्ने के रुम हो। यति हो साथीहरू मेरो घरको। अब म चाहिँ मेरो घर एकदम कम्प्लिट भइसकेपछि पुरा तपाईँहरूलाई भिजिट गराउँछु हस्। सबै साथीहरूले भन्नुभएको भएर चाहिँ मैले बनाएको। अनि हाम्रो प्लानिङ के छ भनेपछि यो चाहिँ मेन डोर, यो बैठक रुममा जाने मेन डोर चाहिँ नगराउने कि यहाँबाट कभर गरेर फेरि अर्को चाहिँ एउटा स्लाइडवाला ढोका राखेर यहाँ चाहिँ मेन डोर गराउनु भन्ने हाम्रो इच्छा छ। Thank you, by साथी। अब ढिलो भएको छ, म चाहिँ जान्छु, बाई बाई। ल ए मेरो घरको ब्याकग्राउन्ड यही हो। अब हामीले वाल पनि गराउनु बाँकी छ। यता चाहिँ हाम्रो कुवा छ त्यहाँ। बाई बाई साथी।